मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
एकदमै धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ है गोपाल सर?
एकदमै ठिक छ।
फोन गरी गरी बोलाउँदा पनि आउनु भएन है मासु भात खान।
होइन, आएँ त, अब दिनु न।
अब सकिसकेपछि आउनुभयो सर?
होइन, त्यस्तो थियो भने माया लाग्थ्यो भने राखिदिउँ है भनेर त राखिन्थ्यो। हाम्रो त चलन, त हाम्रोतिर त्यो चलन छ के।
होइन, यस्तो थपी थपी खायौँ तपाईँ नआएपछि रिसाएर।
होइन होइन
बिहान 8 बजीदेखि फोन गरेको होला, 8:30 बजीदेखि तपाईँले उठाउनु भएन, त्यसकारण ठिकै छ।
होइन, त्यो दिन मन भएको भए चाहिँ के गरिन्थ्यो भन्दा राखिन्थ्यो क्या। हाम्रो चाहिँ त्यही चलन छ। आउन मान्छे हो, व्यस्त हुन्छ, काममा हुन्छ, होइन, आफ्नो समस्या हुन्छ, आउला नि त त्यो मान्छे।
हिजो तपाईँले आउँछु, म बिहान आउँछु, म बिहान आउँछु, भाले काट्नु है भनेर गएको।
होइन, बिहान नआए पनि त 3 घन्टा भए पनि त चाँडो ढिलो त आएँ त, आइपुगेँ त म टुप्लुकै।
कहाँ 3 घन्टा हुनु र? 8 बजे पछाडि तपाईँ
4 घन्टा भए पनि त्यो बिग्रिँदैन थियो। अहिले चिसो छ मौसम, होइन, फ्रिजमा होइन, गर्मी भए पनि एकै दिनमा त बिग्रिँदैन, होइन, बिग्रिँदैन, एक दिनसम्म त बिग्रिँदैन।
गर्मी छ, गर्मीमा बिग्रिन्छ, फ्रिज छैन हामीसँग, बिग्रिन सक्छ भनेर।
अब यही कुरा हो, होइन। अब अहिले हगे हक मुते मुत भन्ने चाहिँ हुँदैन कि अहिले आउँछस् भने दिन्छु, अनि अलिक पछि आउँछस् भने दिन्न है भन्नु चाहिँ त्यो बेमानी हो, राजनीतिक बेमानी हो त्यो।
होइन, तर पनि वचनको पक्का हुनुपर्छ जस्तो लाग्छ कि मलाई।
त्यो तल्लोपट्टि हो, होइन होइन,
तपाईँ गोपाल सर जस्तो मान्छे वचनको पक्का भएन।
एक मिनटमा आइस भने पाइस न भएन भने त्यो चाहिँ
मैले कहाँ 1 मिनट भनेर 6 घन्टा कुर्यौँ नि हामी तपाईँलाई, 2 बजीसम्म त कुर्यौँ नि, 12 बजीसम्म त हामीले खानै खाएनौँ तपाईँ आउनुहुन्छ भनेर।
होइन, कुर्नु भयो, अब थाहा छ हो।
अनि 12 बजे पछाडि झन् झन् 12:30तिर खाना खायौँ। वेल, केही छैन, केही छैन, ठिक छ।
खैर ठिक छ, खैर ठिक छ। यो अब यो पोलिटिक्स हो एक किसिमको भन्ने मलाई बुझाइ छ, होइन, डिप्लोमेटिक कुरा हो त्यो।
ठुलो राजनीतिक कुरा
म पनि त्यस बेला बेलामा मन छैन भने ल आइहाल्नु न, आइहाल्नु ल आइहाल्नु भने खाजा खुवाउँछु भन्ने, अनि आउँदैन त्यो मान्छे भनेको बित्तिकै त आउँदैन, अनि भन्नु त भनेकै त हो नि भन्ने चाहिँ यो
होइन, तर हिजो त फेरि तपाईँले आउँछु भनेर गएको, अनि
होइन, आउनु त भने हो, तर यस्तै काम परिस्थिति भनेको कहाँ हुँदो रहेछ।
काम
अब यहाँ संसद भवन चाहिँ तपाईँको बैठक 2 बजे भने चल्ने भनेको चल्यो त, ए 2 कति बज्यो, 4 बजे चलेन, चलेन
2 बजे चल्यो, एकछिन 17 मिनट चलेर बन्द भएको रहेछ, 17 मिनट चलेर बन्द भएको छ।
हो।
अब अरू त हेर्नु भएको छैन मैले, होइन।
अनि त्यो सेट त्यत्रो चाहिँ तपाईँको नेता उनीहरूलाई केही समस्या छ, तलब पाएको छ, गाडी छ, केही ढिलो छ उनीहरूलाई, र त समयमा गर्दैनन् भने सबै छ, सबै छ, त्यहाँ गएर बस्न त उनीहरूलाई गाह्रो छ भने अनि हामी जस्तो काम गरेर खाने मान्छेलाई नि भनेको बित्तिकै टुप्लुक्क आइन्छ त, आउन सकिन्छ त।
गाडी भाडा नि पाउँछन्, गाडी नहुने
यो कुरा बुझ्नु पऱ्यो क्या तपाईँले।
होइन, त्यही पनि। तर यस्तो रहेछ कि मान्छेलाई के भने नयाँ प्रेमिका पाए पछाडि पुरानो प्रेमिकाको याद हराउँदो रहेछ, होइन। अनि नयाँ साथी पाएपछि पुराना साथीहरूको मतलब हुँदो रहेछ कि, होइन।
होइन, त्यो तपाईँले भनेको नि सही कुरा हो। यो भनेको चाहिँ प्रेमको कुरा हो क्या। प्रेम होइन, प्रेम बढ्यो, कतिखेर जाउँ कतिखेर भेटौँ भन्ने हुँदो रहेछ।
प्रेम।
जहाँ पनि त्यही हो, मेरो सबैको सन्दर्भमा यादै त्यही आउने, होइन, यो कनेक्सन भन्ने कुरा चाहिँ
तपाईँ पशुपतितिर किन सधैँ जानुहुन्छ, किन सधैँ जानुहुन्छ, त्यतै बरालिएको देख्छु भनेको त बिचरा त्यो इन्जिनियरिङ पढ्ने एकजना बहिनी त होइन, धेरै प्रेसर भएर, पढाइको प्रेसर, घरको प्रेसर, होइन, अनेक थरीको प्रेसर भएर पशुपतिमा गएर बरालिनु भएछ है,
होइन, एकदमै एकदमै सही कुरा गर्नुभयो। अहिले चाहिँ समयले सही कुरा गर्नु। पशुपति कोही आनन्दले गएको होइन क्या, पीडाले गएको हो के। गोपाल ढकाल किन जान्छ भन्ने सम्झिन पीडा हो, पीडा हो नि।
पीडाले हो।
नभए त कहाँ पुग्थ्यो होला, ऊ डिस्कोमा हुन्थ्यो होला, बारमा हुन्थ्यो होला, टबेलमा हुन्थ्यो होला, रेस्टुरेन्टमा हुन्थ्यो होला। कोही मान्छे पशुपतिमा हुन्छ भने त्यो के बुझ्नु पऱ्यो?
तर जस्तो छ नि, जो अब मैले नानीको नाम चाहिँ बिर्सेँ होइन, स्न्यापसट राखेको छु, जुन हिसाबले उहाँले सबै कुरा छोडेर उहाँ पशुपतिमा गए भन्नुभयो होइन, अब कति विश्वासयोग्य पनि होला, कति नहोला, तर एउटा कुरा चाहिँ त्यसले के देखायो भने अहिले विद्यार्थीहरूमा कस्तो किसिमको प्रेसर छ होइन, मान्छेहरू कसरी प्रेसरमा बाँचिरहेका छन्, कसरी प्रेसरमा पढिरहेका छन्।
एकदमै एकदम
एक त पढ्यो भविष्यको चिन्ता होइन, अर्को कुरा पढ्नकै चिन्ता होइन, त्यस पछाडि फेरि फीको चिन्ता, यो चिन्ता त्यो चिन्ता, अनेक थरी चिन्ताको बिचमा चाहिँ नेपालमा धेरै विद्यार्थीहरू डिप्रेसनमा पुगेको हो, अथवा भनौँ एन्जाइटी डिप्रेसन होइन।
एकदमै एकदमै ओहो एकदम एकदमै एकदमै हो, एकदम त्यही देखाउँछ। उहाँको अन्तर्वार्ता पनि मैले हेरेँ, आइसकेको छ होइन।
त्यो अन्तर्वार्ता नै आइसक्यो,
उहाँले के भन्नुभयो भन्दाखेरि
त्यो हरायो नेपालमा त अन्तर्वार्ता हराएको अन्तर्वार्ता आइहाल्छ है।
होइन, एकजना त्यही चितवनको मित्रले लिनुभएको रहेछ। उहाँले के भन्नुभयो भन्दाखेरि म कलेज जाने, लाइब्रेरी जाने भनेर गएको किताब लिन, बन्द रहेछ। त्यस पछाडि म कहाँ जाने त, पशुपति हिँडेँ, पशुपति आएँ, बसेँ। त्यस पछाडि घर जानु पऱ्यो भनेर फर्केँ, गाडी चढेँ, बस पार्कमा पुगेपछि चाहिँ घर नजाउँ घर नजाउँ लाग्यो। त्यस पछाडि झरेँ म। झरेपछि अब त्यही दिन म त्यत्तिकै त्यही बस पार्कहरूतिरै रुमाल लिएँ, राति त्यसरी नै बित्यो। बिहान
सेफ छैन नि त त्यो एरिया त।
अनि त्यस पछाडि बिहान भएपछि त झसङ्ग भएँ म, ओहो म त घर गइनँ, के भन्लान् परिवारले, डर लाग्यो। डर लागेपछि म फेरि घर गइनँ, फेरि पशुपति आएँ।
त्यस पछाडि म गएँ बसन्तपुर गएँ, त्यो बेलुका चिया बेच्ने दिदीहरूसँग चिया बेच्दै हिँडेँ अथवा उनीहरूको पछि लागेँ। त्यस पछाडि त्यो दिदीले घरमा लानुभयो आफ्नो कोठामा, त्यहाँ बसेँ। त्यस पछाडि होइन काठमाडौँमा के बस्ने भनेर म चाहिँ यहाँ चाहिँ के अरे नारायणघाटको के अरे त्यो के स्थल छ नि देवघाट गएँ। देवघाटमा पनि 3-4 दिन बसेँ। त्यसै त्यस पछाडि फेरि काठमाडौँ आएँ। काठमाडौँ आएर विरक्त, त्यो एउटा फ्रस्ट्रेसन पनि हो होइन।
22 वर्षको उमेरमा उहाँ विरक्त हुनुभयो है। जस्तो हाम्रो पत्रकार राजीव खत्री सर के लेख्नुहुन्छ भने सानोमा के अरे समय यसरी परिवर्तन भइदियो कि सानोमा पढाइको नोट बनाउने प्रेसर, ठुलो भएपछि नोट कमाउने प्रेसर, कुन दिन टाउकोमा सिठी लाग्छ थाहा छैन भन्नुभएको छ क्या उहाँले।
प्रेसर एकदमै एकदमै प्रेसर। अहिलेको यो 21औँ शताब्दी भनेकै तनावको शताब्दी हो भनेर भन्छौँ। तर अझ हामी यो युवा पुस्ता, अहिले नेपालको राजनीति, अहिलेको परिस्थिति, आर्थिक सङ्कट, पारिवारिक विचलन होइन, यी धेरै कुराले चाहिँ प्रेसर तनाव चाहिँ एकदमै के भएको छ, बढ्दैछ। कुन दिन तपाईँले भन्नुहोस् सिन सिन सिटी लाग्न चाहिँ यदि त्यहाँ दुलो भएको भए चाहिँ लाग्थ्यो आउँथ्यो होला क्या, अब यो निस्किने ठाउँ नभएर मात्रै होला होइन, नत्र त्यो सिटी लागिसकेको हुन्थ्यो। प्रेसरमा छ। उहाँको त्यो कुराले पनि के देखाउँछ भन्दाखेरि अलिकति प्रेसरमा तनावमा हुनुहुन्छ। अब उहाँ घर किन जान चाहनु भएन भन्ने कुरामा पनि उहाँ आफन्तकोमा बस्नु हुँदो रहेछ कि। अब त्यहाँभित्रका धेरै कहानीहरू होलान् होइन, त्यतातिर हामी नजाउँ, परिस्थिति
ठिकै छ होइन, तर यस्तो धेरै केसेसहरू पनि हुँदो रहेछ। र अर्को एउटा फरक केसको पनि यहाँ जोडौँ कि फेरि अफेन्सिभ फिल हुन्छ कि उहाँलाई होइन, अब जोडौँ कि नजोडौँ होला सर?
होइन, कसैलाई नतोकिकन होइन।
होइन, जस्तो त्यो केससँग त कुनै रेलेभेन्ट छैन, अब उहाँको त अन्तर्वार्ता आयो, कता जानुभयो गर्नुभयो। कतिपय केसेसहरूमा चाहिँ के हुँदो रहेछ भने भूतले समातेको अनि भूत लागेर चाहिँ कति दिनसम्म चाहिँ यसरी बाहिर बाहिर गएको अनि पछि महिनौ पछाडि भेटिएको यस्ता घटनाहरू भारतमा धेरै हुने रहेछन् के।
एकदमै।
अनि श्याम मानव भन्ने हुनुहुन्छ क्या, कतिपयले त उहाँलाई मन पराउँदैन पनि, उहाँ चाहिँ अन्धभक्ति के अन्धश्रद्धा के के उन्मूलन होइन, यो अन्धविश्वास उन्मूलनको चाहिँ उहाँले लिड गर्नुभएको छ। लामो समयदेखि चाहिँ यो अन्धविश्वाससँग उहाँ लडिरहनु भएको छ क्या, विशेष गरी कुरीतिहरूसँग होइन, यो बोक्सी प्रथाहरू आदि इत्यादिसँग चाहिँ उहाँ लडिरहनु भएको छ। उहाँको थुप्रै भिडियोहरू युट्युब च्यानल पनि छ होइन, उहाँको भिडियो हेर्दै थिएँ, यस्ता केही केसेसहरू आयो क्या अनौठो खालको। अनि महिना दिनसम्म चाहिँ मलाई भूतले यहाँ लग्यो त्यहाँ लग्यो त्यो गर्यो, म त एकदम भूतको बसमा थिएँ भन्ने होइन। पछि यसको रिजन पछाडि पढ्दै जाँदाखेरि अनि धेरै कुरा यसमा इन्भेस्टिगेसन गर्दै उहाँ आफै इन्भेस्टिगेसन गर्नुहुन्छ कि, गर्दै जाँदाखेरि कस्तो भयो अरे भने कोही चाहिँ जस्तो एब्डक्सनमा परेको, कोही प्रेममा परेको होइन, अनि त्यो मान्छेको विश्वास परेर गयो, तर पछि अब विश्वास नलागे पछाडि अनि परिवारले छुट्याइदिने अथवा आफै छुटेर जाने। अनि के भन्ने भन्दाखेरि सबभन्दा इजी कुरा भूतले गाँज्यो भन्ने अथवा म हराएको थिएँ भन्ने अथवा यो गर्ने त्यो गर्ने, त्यस्तो पनि केही केसेसहरू चाहिँ रहेछ भन्न खोजेको। तर यसले उहाँलाई अफेन्सिभ फिल त नहोला,
बुझेँ केही हुनसक्छ, केही हुन पनि सक्छ अथवा
किनभने यो एजमा चाँडै नै तपाईँको प्रेममा परिन्छ होइन, चाँडै नै तपाईँ कसैको विश्वासमा परिन्छ।
हो
अनि कहिलेकाहीँ के हुन्छ, परिवारले त्यो जोडी मन पराउँदैन, परिवारलाई त्यो के भन्छ सही हुँदैन, अन्तर्जातीय प्रेम हुनसक्छ अथवा केही हुनसक्छ, अथवा यङ एजमै चाहिँ कसैको प्रेममा परेको भन्ने कुराहरू सही हुँदैन।
बुझेँ सही हुँदैन। एकदमै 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 एकदमै
अनि पछि चाहिँ परिवारले छुट्याइसके पछाडि अथवा आफै छुट्टिसके पछाडि चाहिँ अनि दोष चाहिँ यसरी कहिले बोक्सीलाई दिने, कहिले भूतलाई दिने, कहिले के दिने हुँदो रहेछ कि।
एकदमै एकदम बुझेँ एकदमै एकदमै। तपाईँले भने जस्तै लैलैमा लागेर कोहीसँग हिँडिन्छ, पछि त्यसले चाहिँ बिचलीमा पारेर भागिदिन्छ, शोषण गर्ला अथवा धेरै कुराहरू हुन सक्छन्, त्यो व्यक्तिगत कुरा हो।
त्यही त।
तर अन्तिममा बस्ने भनेको त यस्तै भयो भनेर हामीले त्यो त्यतातिर हामी नजाउँ। तर के पनि हुन्छ भन्ने नि, एउटा यस्तो रोग हुन्छ, त्यो चाहिँ उसले आफ्नो आइडेन्टिटी पनि बिर्सिन्छ के, नामै बिर्सिन्छ, देशै बिर्सिन्छ, भूगोलै बिर्सिन्छ, अनि त्यो हराइदिन्छ क्या।
ए के भन्छ त्यो रोगलाई?
दसौँ वर्षसम्म के गर्छ, हराउँछ।
हराउँछ।
त्यस्तो खालको पनि समस्या हुन्छ।
उहाँ एकचोटि पब्जी खेल्दा खेल्दै अर्कै देशमा पुगेर भन्दै, पब्जी कि के गेम खेल्दा खेल्दै अर्कै देशमा पुगेर, पब्जी होइन अर्कै,
हो हो एकदमै। त्यो चाहिँ त्यो डिसोसिएटिभ एमनेसिया अथवा personality disorder, dissociative personality disorder, ठ्याक्कै मैले टर्म चाहिँ बिर्सेँ।
ठिकै छ।
त्यो भनेको चाहिँ के हो भन्दाखेरि त्यो यस्तो तनावमा हुन्छ कि, प्रेसरमा हुन्छ कि, त्यो प्रेसर, त्यो तनाव, भौतिक संसारको प्रेसर तनावलाई बिर्सिनको लागि हो के हुन्छ, बिर्सिन्छ क्या ब्रेनले नै, त्यो चाहिँ सबकन्सियसमा जान्छ हो होइन, त्यो कन्सियस ब्रेन चाहिँ दब्छ अनि उसले सबै कुरा बिर्सिन्छ। त्यो बिर्सिँदा ऊ मुक्ति पाउँछ क्या, आनन्द हुन्छ। त्यस्ता पनि केसहरू छन् होइन।
ए भनेपछि उहाँले पनि त्यो बिर्सिने प्रयास चाहिँ गर्नुभएको रहेछ त्यो नानीले पनि होइन।
नेपालमा पनि यस्तो एउटा केस भेटियो अरे, ओहो नेपालमा पनि यस्तो एउटा केस भेटियो अरे, पहिले मैले सुनेको, विदेशी नेपाल आयो, उसले विदेश नेपालै छोडेन के, अनि उसले म कुन देशको नागरिक भन्ने पनि बिर्सियो, नाम के भन्ने पनि बिर्सियो, होइन। अनि पछि रिसर्च गर्दै जाँदा उसमा चाहिँ त्यो समस्या रहेछ भन्ने कुराहरू पत्ता लाग्यो। त्यस्तो पनि हुन्छ होइन, त्यो पनि प्रेसरको तनावको एउटा
अनि एउटा कुरा नि गोपाल सर, कोही मान्छे नि निन्द्रामा बरबराउँदो रहेछन् क्या, कोही जान्न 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 भन्ने चिच्याउने होइन, रुनी, कोही रुनी होइन, निन्द्रामै रुनी क्या, रोको रोइ गर्ने, निन्द्रामै चिच्याउने अनि बोल्ने होइन, त्यो चाहिँ के समस्या हो सर?
हो एकदमै त्यो के हो भन्दाखेरि जसरी हामी अहिले हामी दिउँसो छौँ, कन्सियस छौँ, यो कन्सियस भएका बेला पनि हाम्रो दिमाग त चलिरहेको छ, थट्सहरू त आइरहेका छन्। निदाउँदाखेरि सुतेका बेला पनि सपना देख्नु भनेकै वास्तवमा तपाईँको विचार हो, चल्नु हो नि त, दिमाग चल्नु हो। जे चलाएको छ त्यो भिजुअल हुन्छ त्यतिखेर, त्यो सपनामा चाहिँ भिजुअलको रूपमा हामी देख्छौँ। अहिले चाहिँ हामी थट्सको कल्पनाको रूपमा मात्रै हामी देख्छौँ होइन। अनि निद्राको पनि दुईवटा चरण हुन्छ, एउटा डिप स्लिप हुन्छ, अर्को चाहिँ सपना देख्ने चरण हुन्छ। कहिलेकाहीँ मान्छे प्रेसरमा
सपना डिप स्लिपमा देखिन्छ कि अर्को
सपना देख्ने चरणमा सपना देखिँदैन, डिप स्लिपमा सपना देखिँदैन, न त्यो सपना देख्ने चरण र गहिरो निद्राको चरण हुन्छ।
होइन? डिप स्लिपमा चाहिँ सपना देखिन्छ कि तपाईँ ए नर्मल त्यो फरक हुन्छ?
अथवा सपना देखेको बेला चाहिँ तपाईँको आँख, यो आँख नानी चलेको हुन्छ, सपना नदेखेको बेला चाहिँ तपाईँको नानी पनि चल्दैन होइन। सपना देखेको बेला नानी तपाईँले राम्रोसँग हेर्नुभयो भने चल्छ है।
ए सपना देखेको बेला आँखाको नानी पनि चल्छ?
अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दा त्यो सपना देखेको बेलाको हाम्रो ब्रेनको चलाइ र अहिलेको चलाइ के हुन्छ, बराबरै हुन्छ, उस्ता उस्तै हुन्छ,
ए सपना देखेको बेला कन्सियस माइन्डको जस्तै ब्रेन चलिरहेको हुन्छ।
धेरै चलेको हुन्छ, धेरै चले, अहिले जसरी चलाएको छ नि त्यत्तिकै चलेको हुन्छ।
ए अँ
अनि बढी स्ट्रेस भएको मान्छेमा चाहिँ के हुन्छ भन्दा बढी सपना बढी उसले देख्छ क्या, डरलाग्दो सपना देख्ने होइन। अनि त्यो चाहिँ तपाईँको सपना देखेको बेलामा चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले भने जस्तै बोल्ने होइन, अनि त्यो धेरै छ, त्यो सपनाकै त्यो चरणको कुरा हो, रोगै त होइन होइन। तर उसमा चाहिँ त्यो सपनामा कोही बोल्ने पनि हुन्छ, कोही चाहिँ तपाईँको हिँड्ने पनि हुन्छ।
जस्तो जस्तो पहिलाको ट्रमा होइन, अथवा पहिलाको कुनै त्यस्तो इन्सिडेन्टले पनि त्यसलाई ट्रिगर गर्छ कि गर्दैन?
हो एकदमै एकदमै। किनभने अहिले मैले भने नि त्यो तपाईँको कोही ट्रमामा छ, आघातमा छ भने त तपाईँको अहिले विपनामा पनि के हुन्छ त, उसले त्यो झझल्को देख्छ नि त, अचानक हान्ने, अचानक फ्ल्यासब्याक हुने होइन हुन्छ, विपनामा पनि त हुन्छ भने सपनामा पनि त्यही कुराहरू चाहिँ हुन सक्छ।
अँ अँ
त्यो चाहिँ सपनाको कुरा हो। त्यस्तो छ भने ऊ केही न केही अलिकति स्ट्रेसमा छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ।
बढी स्ट्रेसमा भएको मान्छेलाई चाहिँ त्यस्तो हुँदो रहेछ।
बढी सपना देख्छ
अनि अथवा प्रायर कुनै इन्सिडेन्ट भएको छ त्यस्तो होइन, त ट्रमेटिक इन्सिडेन्ट भएको छ भने त्यसले पनि बढी ट्रिगर गर्छ।
हो छ भने पनि एकदमै एकदमै एकदमै। सपना पनि त्यही ट्रमा हुँदाखेरि यसका तिनवटा लक्षण हुन्छ के, एउटा फ्ल्यासब्याक हुन्छ, अनि सपनामा पनि त्यही कुरा देख्छ क्या उसले बारम्बार, के हुन्छ त्यही कुराले सपनाले पनि छोड्दैन क्या उसलाई, त्यस्तो माथि कुराहरू देखिन्छ अनि अतालेर उठ्ने हुन्छ कहिलेकाहीँ।
अँ अँ पहिला श्रीमानले कुटेकोहरू होइन, अथवा बच्चा बेला चाहिँ तपाईँको उसमा परेको।
फेरि ऐठन हुनसक्छ एकदमै आघात भएको। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा ऐठन हुने भन्छौँ नि हामी, ऐठन कहिलेकाहीँ यो चिज सबै निद्रासँग सम्बन्धित चरण छन्।
ऐठनलाई चाहिँ के भन्छ सर इङ्ग्लिसमा?
ऐठन चाहिँ के हो भन्दाखेरि तपाईँले अचानक गहिरो निद्रामा पुग्नु भएको थियो, डिप स्लिपमा हुनुहुन्थ्यो, अनि अचानक तपाईँ बिउजिनु भयो भने चाहिँ दिमाग त बिउजियो तर शरीर चाहिँ के हुन सकेन, चल्न सकेन।
चल्न सकेन।
अनि तपाईँलाई सबै थाहा हुन्छ तर शारीरिक पीडा चाहिँ के हुन्छ, पीडा भोग्नुहुन्छ क्या तपाईँले। अनि एकछिन पछाडि फेरि के हुन्छ, आनन्द हुन्छ। त्यो भनेको गियर चेन्ज गरे जस्तै रहेछ क्या, यो ब्रेन र बडीसँगको त लिङ्क हुन्छ।
त्यो फेरि सर्टेन समयमा चाहिँ त्यो बढी हुन्छ नि सर, किन त्यो मतलब कुनै कुनै समयमा चाहिँ अलिक बढी हुन्छ क्या, त्यो ऐठन बेसी हुन्छ क्या।
हो त्यो अचानक
पहिला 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 चाहिँ मलाई तपाईँको एकदम भएको भइ गर्थ्यो कि प्रत्येक समय हुन्थ्यो, प्रत्येक रात जस्तो हुन्थ्यो होइन।
त्यो कम हुँदै जान्छ, कम हुँदै जान्छ।
अब पछि पछि बिस्तारै हट्दै गयो क्या।
त्यो भनेको चाहिँ के भन्दाखेरि अचानक तपाईँ बिउजिनु भयो, सुताइमा डिस्टर्बेन्स भयो, अथवा कहिलेकाहीँ शारीरिक पीडा हुँदाखेरि पनि तपाईँ के हुन्छ, अचानक बिउजिनुहुन्छ।
अँ
धेरै कारण हुन सक्छन् अचानक बिउजिनुको पछाडि। त्यो अचानक बिउजिँदाखेरि चाहिँ अघि मैले भने यो ब्रेनले नै शरीरलाई कन्ट्रोल गर्ने हो। अचानक बिउजिनु, ब्रेन त कन्सियसमा आइसक्यो तर बडीलाई त ह्यान्डल ब्रेनले गर्न सकेन। अनि त्यो बिचको ग्यापमा चाहिँ तपाईँलाई गाह्रो बनेको महसुस हुन्छ। यो पनि रोग चाहिँ त्यस्तो ठुलो समस्या चाहिँ होइन
अब हेर्नु न, अब भर्खर कलेज पढ्दै गरेको नानीलाई त त्यति धेरै प्रेसर रहेछ, रवि लामिछानेलाई कति प्रेसर होला हेर्नु त।
हो भने हामीलाई झन् कति अब बिचरा अब रवि लामिछानेलाई गाह्रो भयो के।
अब हिजो त फाइल खोल्नुभयो त सर, उहाँले पक्राउ पुर्जी जारी गर्नुभयो सर, तपाईँ केही गरेन रविले, केही गरेनन् भन्नुहुन्थ्यो, गरे त
यस्तो हिजो पानी पर्यो, अस्तिका दिन पनि पानी पर्यो, रवि लामिछाने गृहमन्त्री भएर पानी पर्या हो, नत्र है पानी पर्दैन थियो। यसरी बुझे हुन्छ के?
हो र?
किन रवि लामिछानेलाई बिचरा ओह्रालो लागेको मृगलाई किन गाली गर्नु, किन खेल्नु होइन? आफै त ओह्रालो लागिसक्नु भएको छ।
अब हामीले तानेर पनि माथि अब होइन होइन अब हेर्दै जानु न, ओह्रालो लागिसक्नु भएको फेरि कति लखेट्नु, आफै लखेटिनु, किनभने त्यो धसिन सक्छ क्या, टाउकोले टेकिन सक्छ।
उहाँ मिसन 84 भनिरहनु भएको छ, एकल बहुमत भन्नुभएको छ, कसरी ओह्रालो लाग्ने? होइन, तर केही त गरे नि त।
ओह्रालो लागेको मान्छेलाई तपाईँले ठेल्नुभयो भने नि।
अस्तिसम्म तपाईँ हामीले केही गरेनौँ भन्थ्यौँ, तर केही त गरे त हिजो।
त्यही त अघि मैले भने नि गरेकै हो। पानी हिजो परेको रवि लामिछानेले गर्दा हो, अस्ति पानी परेको रवि लामिछानेले गर्दा हो। तर फ्याक्ट चाहिँ के हो भन्दाखेरि त्यही तपाईँको बाल के अरे बाल मन्दिरका कार्य समितिका मान्छेले सिआइबीलाई छानबिन गर्नु भनेर पत्र लेखिसकिसकेपछि सिआइबीले के गरेको, छानबिन गरे हो।
बाल मन्दिर।
यो रवि लामिछानेले छानबिन गरे होइन, यो सामान्य प्रक्रिया हो यो। तर कतिले के बुझे, जुरुक जुरुक गरेर ए फाइल खोल्यो, त्यहाँ चाहिँ छानबिन गर्यो रवि लामिछानेले भन्छौँ हामी। अब त्यो चित्त बुझाउनुको, यो चित्त बुझाउनुदेखिको बाहेक केही पनि होइन,
होइन, पहिला पनि त उजुरी त पहिल्यै पर्या हो नि, नारायण काजीकै पालामा नि पर्या हो, त्यति बेला पक्राउ पुर्जी जारी भएन होइन।
परेको हो।
अब उजुरी त परेको छैन होला, उजुरी त ऊ हेर्नु कुलमान घिसिङले 1 अर्ब कमायो भनेर उजुरी परेको छ, तर त्यो त फाइल खुल्दैन नि त अहिले, त्यो त बिस्तारै दम हुनेले खोल्दै जाने होला होइन।
उजुरी भर्खरै
मैले भन्नु खोजेको यो रवि
अब आफ्नै फाइल त उनले खोलेनन् भने आफ्नै हातको चाहिँ आफैलाई अभियोग लागेको चाहिँ फाइल नखोल्ने मान्छेले, तपाईँले पत्रिकामा हेर्नुभयो नि, ऊ गृहमन्त्री भइसकेपछि सिआइबीले जुन प्रतिवेदन थियो नि त्यो लुकाइदिए उनले। आफ्नो अभियोगको जुन पोखराको त रहेछ, पोखरामा त जुन सिआइबीले छानबिन गर्यो त्यसमा रवि लामिछाने नै इन्भल्भ छन् भन्ने कुरा त प्रतिवेदनमा आएको रहेछ, सिआइबीले गरेको प्रतिवेदन त्यो लुकाइदिए, नाम हेर्नुहोस् न, लुकाइदिए, आफ्नो नाम काटे।
लुकाएको छ
फेरि अहिले चाहिँ तपाईँको जुन महानगरपालिकाले चाहिँ छानबिन गर्यो, त्यो छानबिनमा त सबै नरनदेखिको सबै कुराहरू आए। के रहेछ त, उनले नै साइन गरेर माग फर्म भरेर ल्याप्ची हानेर 1 करोड पैसा ल्याएको रहेछ।
ल्याप्चे हानेर,
ल्याप्ची हानेर, त्यो ल्याप्ची नै हानेर आफै भरेर आफ्नै खाता रहेछ उनको, खाता नम्बर पनि आइसक्यो।
ल्याप्चे नै हानेर, ल्याप्चे म्याच
अनि उनले के भनिरहेछन्, ए मैले मेरो त कुनै खाता पनि छैन, मैले माग फर्म भरेको पनि छैन। अब यो आइसकेपछि अब आज बोल्छु बोल्छु भनेर निवेदन दिइरहेछ नि त, बोल्न दिने रहेछन् काङ्ग्रेसले, दिने भयो। अब के बोल्छन् उनले, अब त्यही फारम देखाइदिन्छन् गगन थापाले, त्यही फारम देखाइदिन्छन् रामहरि खतिवडाले, दिन्छ, दिने भइसक्यो।
तर बोल्न दिएन नि त काङ्ग्रेसले, आज बोलेन, उठिसक्यो, दिने भयो भनेर सहमति भयो, तर हाउस सुरु भए पछाडि उनीहरूले फेरि विरोध जनाए।
होइन के भएको भने अब त्यहाँ चाहिँ को को उनीहरूको चाहिँ के हो भन्दाखेरि अब शीर्ष नेताहरूलाई चाहिँ बोल्न दिने, के के दिने भन्ने कुरामा त्यहाँ चाहिँ त्यो कार्य समिति परामर्श समितिको बैठकले ऊ गर्यो। तर काङ्ग्रेसको चाहिँ के हो भन्दा शीर्ष नेता केही पनि नबोल्ने, रवि लामिछानेलाई बोल्न दिने, रामहरि खतिवडाले बोल्ने र गगन थापाले बोल्ने, त्यस पछाडि हाउसलाई के गर्ने, विरोध गर्ने भनेको उनीहरूको बटम लाइन हो। तर यहाँ अर्कै तरिका, नर्मल तरिकाले लान खोजे, शुभकामना दिने, शीर्ष नेता बोल्ने, यो गर्ने त्यो गर्ने भएपछि चाहिँ यो के भएको, भाँडिएको हो। अब भाँडियो, अब आजै नचलिसक, त्यही त सुरु होला।
सुरु भएछ त फेरि।
तर काङ्ग्रेसको रणनीति भनेको के हो भन्दाखेरि अब के बोल्दो रहेछ त रवि लामिछानेले, होइन चलेको छैन, चलेको छैन।
ए तर होइन, राष्ट्रिय सभाको मात्रै रहेछ, किशन चलाए छैन उसको त।
त्यहाँ चाहिँ के भयो भन्दाखेरि त्यो कार्य परामर्श
शीर्ष नेताले बोल्ने कार्यसूचीमा पनि काङ्ग्रेस असहमत भयो अरे।
असहमत भएको कारणले गर्दाखेरि चाहिँ त्यो जुन सूची बनाउनु निर्धारण गर्दो रहेछ नि त कार्य समितिको, के परामर्श समितिकोले, कार्यव्यवस्था परामर्श समितिकोले चाहिँ मा जाँदो रहेछ पहिले, त्यहाँ गएर चाहिँ तपाईँको के के उसमा राख्ने बिजनेसमा भन्ने कुरा हुँदो रहेछ। त्यो बैठक नै बस्न सकिरहेको छैन के कुरो बुझ्नुभयो नि। र काङ्ग्रेसले चाहिँ रविलाई दिउँ न त, के बोलोस् न त ल, अब बोल्छु बोल्छु भनिरहेको थियो नि, के बोल्दो रहेछ प्रमाणसहित हामी पनि बोल्छौँ भनेर उसलाई बोल्न दिएको, नङ्ग्याउन खोजेको है। रवि बोल्ने बित्तिकै नाङ्गिहाल्छन्। अब काङ्ग्रेसले नङ्ग्याउनै खोजिरहेछ, जनतामा भ्रम सर्न खोजिरहेको थियो रवि लामिछाने। लु त बोल नि त, के बोल्दा रहेछौ, केही छैन, मेरो उजुरी पनि परेको छैन, मेरो चाहिँ छानबिन पनि भएको छैन, मेरो हातै छैन, संलग्नै छैन भनेर भनिरहेको थियो नि त अहिले। अब त्यही सदनबाट के बोल्दा रहेछ नि त हेर्नु नि त भनेर चाहिँ काङ्ग्रेसले त्यसरी बोल्न दिएको, नत्र बोल्न दिँदैन थियो। स्पष्ट प्रमाण भइसकेपछि मात्रै लु जाउँ न त भनेर भने हो। त्यो भएर अब चाहिँ के भयो भन्दाखेरि नि, अब बिचरा रवि लखेटिए के, बिचरा आफै के गरे, ओह्रालो आफै यात्रामा गए होइन, इमान्दारिता देखाएनन् होइन, समस्या यो हो।
सरी।
र बिचरा के रहेछ भन्दाखेरि नि, अब आज ओली बाले पनि अघि भन्दै हुनुहुन्थ्यो, बिचरा एउटा कथा भनौँ तपाईँलाई, घरमा मुसाले हैरान दिएछ। अनि त्यो घर मालिकले एउटा बिरालो त ल्याउनै पर्छ भनेर एउटा बेलायती बिरालो, एउटा खतरा चाहिँ तपाईँको बिरालो ल्यायो, राम्रो हेर्दा चटक्क परेको छ के, चट्ट छ, ह्यान्डसम पनि छ हेर्दाखेरि। बिरालो त ल्याइयो। अनि के गरेछन् ती तपाईँको त्यो घरपट्टि पनि अलिक सोकिन रहेछन्, सधैँ मासु मात्रै दिने, चटक्क पार्ने, अझ बिरालोलाई लुगाइ लगाइदिने गर्छन् नि, लुगै लगाइदिने, हुँदा हुँदा घन्टी पनि बाँध्दैछन् क्या यहाँ। अनि बिरालो घन्टी बजाउँदै हिँड्दो रहेछ, अनि त्यो घन्टी सुन्ने बित्तिकै मुसो त टाप, अनि एउटा पनि मुसो मार्न सकेन। अब मुसो मार्ने हो भने के गर्नु पर्यो, त्यो घन्टी चाहिँ के गर्नु पर्यो, फुकालिदिनु पर्यो, फुकालिदिनु पर्यो। अनि बढी संरक्षण गर्नु हुँदैन। उचालेको कुकुरले के मार्दैन भने जस्तै उचालेको बिरालोले मुसो मार्दैन के। अब यहाँ बिचरा ओलीले पनि उचालिदिने, कहाँ छ र त्यो त निर्दोष हो मेरो मान्छे, किन समिति गठन गर्नु भन्छन् केपी भा, मान्दै मान्दैनन्, उचालिदिने। अनि के भन्ने बचाउमा, काङ्ग्रेसलाई चाहिँ तपाईँको 1.5 वर्ष चाहिँ प्रधानमन्त्री खानु भनेर भन्या हो, नमानेकै कारणले गर्दा आरोप लगाएको, छानबिन गरेको भनेर बिचरा फेरि गर्छन्, उचालिदिन्छन् होइन। काङ्ग्रेस यतातिर तान्ने होइन, एमाले यतातिर तान्ने बिचरा रविलाई होइन। त्यही कारण रहेछ क्या बिचरा त्यो पेलानमा परेका। छानबिन गर्ने बित्तिकै तिमी त फस्छौ त, अब के गर्छौ, हुँदैन भन भन्ने, यता छानबिन गर्न नदिने केपी बा, उता छानबिन गर्नुपर्छ भन्ने चाहिँ तपाईँको काङ्ग्रेस। यो कारणले गर्दा चाहिँ के गरे त भन्दाखेरि उनलाई 12 भाइ बनाए के, त्यो हाम्रो रबि लामिछानेलाई पनि 12 भाइ बनाए त, राजनीतिको 12 भाइ है, फेरि पत्रकारको 12 भाइ होइन।
12 भाइ भने है।
यी राजनीतिका जति 12 भाइ छन् नि, पहिले 11 भाइ थिए, रविलाई लगाएर 12 भाइ त्यही ड्याङमा चाहिँ के गरे मिसाइदिए।
यो त रविलाई सिद्ध्याउने डिजाइन जस्तो लाग्यो क्या। यो त तपाईँको हेर्नुहोस् न, अब अहिले छानबिन समिति बनाऊ बनाऊ भनेको छन् होइन, अब सिआइबीको पनि त लुकाउन खोजे भए त लुकाउँथ्यो होला त, तर मिडियाले भेटाउने होइन, मिडियाले त भेटायो त
भेटाउँछ त, अब यहाँ लुक्दैन के, केही पनि लुक्दैन। त्यही भएर गल्ती गरेर सुरुमै हात उठाए हुन्छ के। अब कति दिन हाँस्छन् त,
होइन। रविले त बिचरा लोन लिएका हुन्, उनले सहकारी डुबाएको त होइन। हेर्नुहोस् होइन, सुन्नु न,
होइन होइन, कानुन विरुद्धको कुरा हो नि त यो। अरूले पनि त रवि लामी के अरे त्यो के अरे हाम्रो जेबी राईले पनि त लोन लिएका हुन्, डुबाएका हुन् र तिर्छन् त उनले पनि, सञ्चालक हुन्, उनी पनि सञ्चालक हुन्, उनले पनि तिर्छन् नि त।
उनी त सञ्चालक हो नि, सञ्चालक हो नि त। उनले त कहाँबाट थियो, उनले त हात उठाइदियो भने कति वर्ष जेल बस्छ नि सक्यो।
भने अनियमितता, जेबी राईले गरेको अनियमितता र रवि लामिछानेले गरेको अनियमितता त एउटै हो नि त। उनले पनि बिना धितो लगे, उनले पनि बिना प्रक्रिया लगे, लानु नमिल्ने लगे, कुरो एउटै हो नि त।
अनि त्यो तिरिसकेका छ भनेको छ नि त उनले।
होइन, अनि तिरिसकेको भन्दा कानुनले मान्छ त त्यसो भए, कानुनले मान्ने, कानुनी सम्मत गरेर काम गरे हो नि त उनले।
कानुनमा त नेपालमा के चल्छ त्यही पनि अब उनले 1-2 करोड बिचरा ऋण लिएको, त्यतिमा रविलाई के खेद्नु। अब हेर्नु उहाँ समिति बनाऊ भन्दैछन्, ओलीबा के भन्दैछन्, समिति बनाउने बहाना हो, भोलिपल्टबाट काङ्ग्रेसले राजीनामा माग्छ भन्दैछन् होइन।
हो हो
अब रविलाई सिद्ध्याएर चाहिँ यो देशले के ऊ गर्छ त, फड्को मार्छ त सर?
भनेपछि कसलाई सिद्ध्याउनु त, कसैलाई नसिद्ध्याउनु त, कसलाई सिद्ध्याउँदा चाहिँ
यो देशको समृद्धिको बाधक रबि लामिछाने मात्रै हो नि त भन्न खोजे।
सबै बाधक हुन्, तर सुरुवात त एउटाबाट गर्नु पर्यो नि त, सुरुवात त एउटैबाट गर्नु पर्यो।
जयवीर सिंह देउवाको नाममा चाहिँ उहाँ 72 रोपनी जग्गा चाहिँ आयो भन्दैछन्, अब त्यो कुरा चाहिँ तपाईँहरू उठाउनुहुन्न?
अब मलाई थाहा छैन त, जे थाहा छ त्यही उठाउने हो तपाईँ हो आयो होइन।
ल मिडियाले लेखाएको छ, तपाईँ रविको मात्रै हेर्नु हुँदो रहेछ, रविको मात्रै मिडियामा खोजी खोजी पढ्नु।
अब चर्चामा उहाँ नै छन् होइन, अरूको कुरा गर्दा भिडियो नै जाँदैन, चर्चा उहाँकै छ।
जयवीर सिंह देउवाकोले चाहिँ तपाईँ झन् झन् 1 अर्ब बराबरको चाहिँ सम्पत्ति जोडेर एक वर्षमा भन्ने कुरा आयो। हेर्नुहोस् है, अब यत्रो पैसा उनले के व्यापार गरे, कसो गरे?
आउला आउला, त्यो भने त रविले छानबिन गर्नुपर्ने हो नि त। खै त रविले नै छानबिन गर्न, म गृहमन्त्रीहरू छानबिन गर्ने।
अनि घन्टी छ नि त, तपाईँले भने जस्तै घन्टी छ नि त, त्यही त घन्टी बज्यो नि त।
हजुर, घन्टी बाँधे, घन्टी बाँधे के त्यो घन्टी फुकाउने चाहिँ साहस गर्नु पऱ्यो नि त रविले। रविले घन्टी फाल्ने साहस गर्नु पऱ्यो, साहसै गर्दैन त, घन्टीको प्रेम छ उसलाई घन्टीसँग, चुनाव चिन्है घन्टी राखेको छ नि त, घन्टी फुकाल फाल्ने साहस गर्नु पऱ्यो के।
भनेपछि केही होला जस्तो छैन। अब भकाभक फाइल खुल्ला भनेको अब फाइल खुल्ने छानकाट छैन।
फाइल त बन्द, भएका फाइलहरू चाहिँ बन्द हुन्छन् के, भएका फाइलहरू बन्द हुन्छन्।
झन् नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल फेरि खुल्छ रे भने हामी त 10 हात माथि उठ्यौँ, तपाईँले भने जस्तै बुरुक बुरुक।
ए बिचरा त्यो बुरुक बुरुक उफ्रेर के पनि हुनेवाला छैन होइन, माछा मार्दैनन्। तर अहिले चाहिँ के थियो भन्दाखेरि नि, अहिले त बर्खामा त्यो बाढीले माछा बगाएर ल्याउँछ नि, जता हेरो माछा जता हेरो माछा छन् के, कति माछा त के हुन्छ त्यस्तिकै फुत्केर हातमा आइदिन्छ के, कति माछा फुत्केर त्यत्तिकै हातमा आउँदा पनि रवि बिचरा भेज रहेछन्, फ्यालिदिँदा रहेछन् कि, ए बिचरा माछा किन मार्नु भनेर के गर्दा रहेछन्, फेरि पानीमा त्यही गरे है।
पानीमै फालिदियो।
त्यो मोरालाई पनि आएको माछा फेरि के गरे, फ्याल्दिए नि। भेज रहेछन् बिचरा, दयालु मान्छे रहेछन् है, हत्या गर्नु हुँदैन प्राणी हत्या, कति दयालु मान्छे रहेछन् के रबि लामिछाने। त्यही दयाले गर्दाखेरि यो कुनै पनि माछा पक्रिँदैनन्।
करुण।
तर जता हेऱ्यो त्यतै माछा छन् है। बाल मन्त्रीमा हेर्नुहोस् त्यतै माछा छन्, सुनकाण्डमा हेर्नुहोस् त्यतै माछा छन्, भुटानी शरणार्थी त्यतै हेर्नुहोस्, तपाईँको अहिले त्यो विद्युत प्राधिकरणको के अरे त्यतै माछा, त्यो शेरबहादुरको छोराको त्यतै माछा, माछै माछा के
तपाईँलाई त फेरि के गर्ने, रविको मात्रै देख्नुहुन्छ। हेर्नुहोस्, कैलाश सिरोयाको नागरिकताको विषयमा आयो नि, उनको बाउको त अङ्गीकृत नागरिकता रहेछ, घाँसीराम मारवाडी।
होइन। हो हो हो
छोराहरूले त फेरि वंशजको नागरिकता लिएका रहेछन्। त्यति होइन, तिनजनाको चाहिँ अङ्गीकृत नै, तर एकजनाले चाहिँ वंशजको नागरिकता उनले लिए, कसरी लिए भन्ने कुरा आइरहेछ अहिले।
होइन, एकजनाले मात्रै, सबैले होइन, अङ्गीकृत रहेछ, उनको चाहिँ वंशजको रहेछ, आइराखेको छ। अनि रवि के बिचरा सुतेर बसेका छन्, खै त फास्ट्यागमा चाहिँ आजको भोलि चाहिँ के गर्नु पर्यो, आउनु पर्यो नि त, नाकको डाँडी भाँच्नु पर्यो नि त।
नाकको डाँडी भाँच्नु पऱ्यो टुडी।
हामीले जोगाउ भनेको छ र कसैलाई?
अनि तपाईँ त अस्ति डिफेन्ड गर्दै हुनुहुन्थ्यो, यो त सब हावा रहेछ भन्नु।
होइन होइन, सुरुवात अब प्रमाणै नभेटिकन त त्यसै भन्ने त भएन।
ल्याए त प्रमाण, खोजेर ल्याए त।
आयो त प्रमाण त रहेछ प्रमाण, मैले पनि हेरेँ।
अझ इन्ट्रेस्टिङ त के हो भने त्यो एकजना गेवाली, के नामै बिर्सेँ मैले, नागरिक मिडियाको जो पहिला कान्तिपुरकै उनी सहसंस्थापक थिए, उनी नै त्यति बेला सिडिओ भएर चाहिँ धनुषामा रहेछन्।
नागरिक हो। ए उहाँलाई नै दिएको हुनै हुनसक्छ।
उहाँले होइन त्यो उनले नागरिकता पाइसके पछाडि चाहिँ उनी गएको भन्ने कुरा आइरहेछ।
ए हो, छानबिन हुनु पऱ्यो, एकदमै छानबिन हुनु पऱ्यो होइन।
अब के हो यसको नि इन्भेस्टिगेसन होला।
कोही उम्किनु भएन, हातमा आएको माछा त फ्यालिदिन्छन् दया गरेर भने चाहिँ अब कसरी पक्रेलान्, बल्छी कसरी हान्लान्, बल्छी हान्न त गाह्रो छ के, बल्छी कसरी हाल्लान्, कसरी पक्रेलान्, हामी हेरौँ। तर के हुनु पऱ्यो भन्दा सुरुवात आफैबाट।
हेर्दा हेर्दै बुढो भइसक्यो सर।
नेपालीमा एउटा के प्रवचन दिनेले के भन्छन्, संसार परिवर्तन गर्नु छ, सुरुवात आफैबाट गर्नु छ भन्ने छ क्या एउटा स्लोगन। राजनीतिमा शुद्धिकरण गर्ने भने आफैबाट सुरुवात गर्नु पऱ्यो के। खोल न कति फाइल गर्छौ, मेरो बारेमा चाहिँ संसार अध्ययन गर, इन्भेस्टिगेसन गर, म स्वस्थ छु भनेर भन्ने तागत जब कोहीसँग हुँदैन भने सरासर आँखा चिम्लेर के भन्नुहोस्, त्यसले काहीँ न काहीँ खटाइ गरेको छ, बेमानी गरेको छ भन्ने कुरा त प्रमाणै हो नि त। आँट किन नगर्ने?
अब हेरौँ न, उहाँ जहाज किन्दा त खाए खाए, जहाज किन्दा त खाए खाए, तपाईँको जहाज मर्मत गर्दा पनि तपाईँको खाने प्रपञ्च रच्दैछन् भन्ने कुरा आइरहेछ।
हो हो पनि खाए, त्यति मात्र हो र लास पोल्ने छ नि पशुपतिमा, त्यसमा पनि 4 करोड चाहिँ कमिसन खाइदिएछन् कि।
ए त्यो त कुरै नगर्ला। त्यो सुदन किराँती रे, तपाईँ कहिले इन्टरभ्यू लिने भने होइन खै त
ओ हेर्नुहोस् त, भने हो। भनेपछि यहाँ हेर्नुहोस्, जहाँसुकै अहिले मैले भने नि जतासुकै माछा छन् के।
होइन, त्यो सुन्नु न, लास पोल्ने मेसिनमा पनि कमिसन खानु भने त होइन, त्यो तीमा पाप धर्म भन्ने कुरा के भन्छ, जलरीमा पनि कमिसन होइन, लास पोल्ने मेसिनमा पनि कमिसन, चितामा पनि कमिसन, यिनीहरू के मर्नै पर्दैन भने?
हेर्नुहोस् त, अब यिनीहरूले के गर्छन् त, यिनीहरूले के कुन दिन कुन दिन कुन दिन कुन दिन मलाई यस्तो लाग्छ नि, यी कमिसन खाने, यी भ्रष्टाचार गर्ने मान्छेले नि आफ्नो मासु पनि आफै खान्छन् कि। कुरो बुझ्नुभयो मैले भनेको कुरा?
खै
आफै खान्छन् आफ्नो मासु के, ती
मलाई चाहिँ के लागेको छ भने कोही एउटा अलिक भ्रष्टाचारीका नामत भ्रष्टाचारी नेता मऱ्यो भने चाहिँ तिनलाई यसो 1-2 करोड बोरा पैसा राखेर होइन, पैसाले जलाइदिनु पर्ला जस्तो लाग्छ कि।
होइन
पैसा लिएर त कोही जाँदैनन् होइन, तर यति साह्रो चाहिँ के भएको छ यो लासमा पनि कमिसन, चितामा पनि कमिसन होइन, शवदाह मेसिनमा पनि कमिसन भनेपछि त।
हो होइन, यस्तो भ्रष्टाचार गर्ने मान्छेलाई पैसाले जलाउने होइन, पैसाले जलाएर किन पैसा नष्ट गर्ने होइन। यिनीहरूलाई त के गर्ने, बगाइदिने के, बाढीमा बगाइदिने, इन्डिया जाओस् होइन, प्यारो यतै छ होइन। त्यही भएर समग्रमा हाम्रो चाहिँ के हो भन्दाखेरि हामीलाई कोही व्यक्तिप्रति ईर्ष्या पनि होइन, डाह पनि होइन, कुनै पार्टीलाई चाहिँ भऱ्याङ लगाउने पनि होइन, कसैलाई ढाल्ने पनि होइन। हाम्रो एउटै मात्रै ऊ के हो भन्दाखेरि आशा, जसलाई जोसँग हाम्रो आशा छ नि, चित्त दुखाइ पनि उहीसँग हुन्छ, भरोसा पनि त्यही हुन्छ होइन। यसरी चाहिँ आएको शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसका सभापति होइन, घोरले बोको, यसो हेर्दा घोरले बोको पछि खसी पारिसकेपछि चाहिँ के हुन्छ, न्याउरो हुन्छ के, जङ्गी हुन्छ नि त त्यो बोको चाहिँ खसी पार्दैछ नि त बिचरा, खसी पारेर मुखमा पनि कुमिन्डो हाल्दैछन् के, अनि यति भएपछि बोल्छ नि त उनी।
बोको हुँदा हुन्छ खसी पार्दै यिनीहरूले
हेर्नु बिचरा कति प्रेसर होला।
बिचरा रविलाई कति प्रेसर होला है
यो नगर्नुहोस् के, तपाईँ के गर्नु सकिँदैन भने त्यो कुमिन्डो फ्याल्नुहोस्, कुबिन्डोको लोभ नगर्नुहोस्, घन्टी फाल्नुहोस्, तगडा हुनुहोस्, होइन?
फेरि।
अनि फेरि सुई सुई हानेर के गर्नु मिल्दैन।
खसी पारिसक्यो भने त फेरि मिलेन नि त सर।
अनि बिचरा अरूकोतिर साथ नलागे के, यिनलाई चाहिँ यो दलदलमा फसाएको भनेको चाहिँ यो पदले गर्दा हो कि।
पदले गर्दा है
कुन दिन यिनले भन्छन्, कुन दिन सत्तामा त छोड्छन् छोड्छन् यिनले।
त्यो दिन फेरि फेरि ब्लास्ट हुन्छ।
मैले अस्ति नै भनेको थिएँ, अस्ति नै छोड्नु पर्थ्यो उनले, होइन? उनले के भन्छन् भन्दाखेरि मलाई खसी पारे, मेरो मुखमा कुबिन्डो घोच्थे, मेरो खुट्टा यता तान्छन् एउटाले, एउटाले अर्को तान्छन्, नाइ म सरकारमा जान्न भन्दा कसैले होइन आइज आइज प्रधानमन्त्री खाइदिए भने, कसैले गृहमन्त्री खाइदिए भने, मलाई त तानेको तानै गरे, होइन भनेर, अनि मैले गर्नै सकिनँ, डेलिभरी दिनै सकिनँ भन्दै गुहार माग्दै यिनले के गर्छन्, पत्रकार सम्मेलन गर्छन्, होइन? अनि सत्ता छोड्छन्। र आजैबाट अघि मैले भने, अब आजैबाट संसद चलेन, सदन चलेन भने त सिधै त काङ्ग्रेसको बटम लाइनै यही छ, होइन? अब प्रचण्डले के चाहिँ तपाईँको सरकार ढाल्नुभन्दा त बरु के गर्छन् त, के रवि लामिछानेको मायाले यिनले गठन नगरे हो र? होइन नि, सत्ता जोगाउन हो नि। सत्ता जाने अवस्था आएपछि के गर्छन्,
सुरु सुरु
समिति गठन गर्छन् एकल निर्णयले प्रचण्डले, अथवा तिमी जाऊ अब संसद चलेन, संसद बन्धक राख्दिनँ, जे पर्छ पर्छ, तिमी छोड भनेर उनले के गर्छन्, भनिदिन्छन्। अनि रवि लामिछाने के गर्नुपर्छ,
किनभने यसरी त अब बजेट अधिवेशन सुरु भइसक्यो होइन, अब यसरी त संसदलाई होइन बन्धक बनाउनु त मिल्दैन होला।
चल्दै चल्दैन नि, मिल्दै मिल्दैन, होइन? अनि अब अप्ठ्यारोमा चेपुमा पऱ्यो कि बिचरा, कुनै कि गर गठन गर भन्नु पऱ्यो कि सरकार छोड्नु पऱ्यो। तर हिजो भने अरे नि त, त्यहाँ चाहिँ तपाईँको मिटिङ के अरे तपाईँको चार दलको केमा चाहिँ पटक पटक अनलाइन खबरमै आएको छ, ज्ञानेन्द्र साईले पनि भन्दै थिए 5-7 चोटि राजीनामा दिन्छु भनेर के रवि लामिछानेले, हेर्नुभयो नि त्यो न्युज, राजीनामा दिन्छु एकचोटि हो र म राजीनामा दिन्छु, राजीनामा दिन्छु, यस्तो हो भने म राजीनामा दिन्छु भनेर त्यो उसले चाहिँ के अरे राष्ट्रिय सभाको सभामुखले बैठक डाकेको रहेछ नि त, त्यो के अरे सबै दलको
होइन, रविकै पार्टी पो फुटाइदेलान् कि भन्ने डर लाग्न थाल्यो सर, के होला भन्नु त?
रविको
किनभने अङ्कगणित पुर्याउनको लागि यिनीहरूले त अब अन्तिममा रविकै पार्टी फुटाइदेलान् जस्तो पो लाग्यो।
एकदमै एकदमै सम्भावना त एकदमै छ त्यो सम्भावना, किनभने
किन रवि बाहिर पछाडि त यो पुरै अल्पमतमा परिहाल्छ सरकार होइन।
अल्पमतमा पर्छ। अनि त्यहाँ वाग्लेदेखि स्वर्णिम वाग्लेदेखि लिएर केही व्यक्तिहरू छन् जो चाहिँ सत्तामा पनि आउन चाहन्छन्। स्वर्णिम वाग्ले त सत्तामा आउन चाहन्छ नि त, त्यहाँ के भइरहेको छ भित्र मलाई लाग्छ, हो त्यहाँभित्र के लबिङ भइरहेको जस्तो मलाई लाग्छ भन्दा, होइन ठिक छ अब तपाईँ गृहमन्त्री छोड्नुहोस्, यता चाहिँ अब अर्थमन्त्रीहरू दिउँला भन्ने कुरा त प्रस्ताव त आइसकेको छ त्यहाँभित्र भन्ने आएको छ त, आइसक्यो होला, हुनुपर्छ, तर त्यो मानिरहेका छैनन् रविले, होइन?
सत्तामा आउनु त को चाहँदैन, सत्तामा नआउनको लागि कसैले राजनीति गरे होला त? ए अर्थमन्त्री दिउँला भन्ने।
यी विभिन्न कारणले गर्दाखेरि चाहिँ अब के छ,
गृहमै बस्न चाहिँ किन मन गरे हुन् रविले?
त्यही त अघि मैले भनिनँ, सिआइबीले जुन छानबिन गरेको थियो त्यसमा आफ्नो नाम रहेछ, पछि त्यसलाई रोकेछन्, फाइलै लुकाएछन् भन्ने आएको छ कान्तिपुरमा, होइन? नाम जोडिएको छ।
कान्तिपुरको त के विश्वास गर्नु र, अरूले पनि लेखे भन्छ।
अनि इतिहास हेर्नु न, योभन्दा अगाडि गृहमन्त्री किन भए हुन चाहे भन्दा ती त नागरिकता रहेछ र। अनि सबैभन्दा डरलाग्दो कुरा त के रहेछ भन्दा त्यो महान्यायाधिवक्ताको कार्यालयलाई दुईचोटिसम्म के गरे त सत्ताको दुरुपयोग गरेछ, दुरुपयोग गरे नि। छानबिनै नगर्नु, तपाईँको मुद्दा नै अगाडि नबढाउनु भन्ने हुन्छ र त्यो दोहोरो पासपोर्ट त हो नि, लिएको पनि हो नि, त्यो नेपाली नागरिक पासपोर्ट लिएर चाहिँ दुबई गएको पनि त हो नि,
अनि पञ्चा सिंहलाई छानबिन नगर्नु भन्दा चाहिँ नबोल्ने फेरि तपाईँहरू
हो होइन नि? सबै दुरुपयोग हो, पञ्चायत सिंहको पनि दुरुपयोग हो, रवि लामिछानेको पनि दुरुपयोग हो।
अस्ति अस्ति पञ्चा सिंहलाई पक्राउ गर्नुपर्छ भनेर बोल्ने, अनि अहिले चाहिँ फेरि पञ्चा सिंहको
अनि पक्राउ कसले गर्ने? रवि लामिछाने होइन, मैले पक्राउ गर्ने हो र?
पनि मुद्दा नचलाउनु भनेर महान्यायाधिवक्ता कार्यालयले त भन्यो, त्यो त रविले गरे त होइन होला नि,
सरकारले गरे हो नि त त्यो। अनि रवि सरकारमा रवि छैनन्, यो सरकार रविको सरकार होइन, यो
रविको होइन, कोलिसनको हो, कोलिसन हो नि।
कसको त? अनि उनको एउटा हिस्सा त उनको पनि त हो नि, यो चाहिँ मेरो होइन है, मेरो निर्णय हो होइन भनेर चाहिँ रवि लामिछाने उम्किन मिल्छन्? मिल्छ? अब हुँदा हुँदा यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले पक्राउ गरेर मेरो सांसदलाई चाहिँ त्यो भ्रष्टाचारको ऊ त्यो के अरे सहकारीको अनियमिततामा मुसेको छ भनेर भन्दा त पक्राउ गरेर
पक्राउ गर भन्यो,
भनेन र, छानबिन गर भने होइन र, पक्राउ पुर्जी जारी भइसकेको छ खै पक्राउ गरेर।
फरार छिन् अनि कहाँबाट पक्राउ गर्नु?
अनि फरार कहाँ छिन्, कहाँ गइन्, खोजेर ल्याउने दाइ त इन्डिया गइन् होला ल, उनी त उता गएका छैनन्, के अरे तपाईँको मलेसिया त गएका होइनन् उनी, इन्डियाबाट त तपाईँको त सजिलै पक्रेर गएर ल्याउन सकिन्थ्यो नि।
जीबी राईलाई पक्राउ गर्नु सकेको छैन अनि इन्डिया
होइन, जीबी राईलाई नसके पनि त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले पक्राउ गर कारवाही गर भन्न त
होइन चिप्ला हुँदो रहेछन् क्या सहकारीका माछाहरू सर, यति कुरा बुझ्नु न।
हो
त्यो अनि त्यो लक्ष्मी महतो कोइलीलाई त्यति बेला पक्राउ गर्नु पर्दाखेरि काङ्ग्रेस कति उफ्रेको थियो, पछि काङ्ग्रेसको सरकारमा हुँदाखेरि त कहिले पक्राउ गरेन, गर्यो त अहिले चोख्याइसके उसलाई।
हो।
यस्तै हो क्या सर, सब सेटिङमा चल्छ।
त्यही भएर त्यही एकदमै सही कुरा गर्नुभयो। यो सबै नाटक हो। मैले के अस्ति के के भनेको थिएँ भन्दा सुरुमा पक्राउ पक्रिने, छुने र नछुने उनले लिस्ट चाहिँ के गरेको छ, अलरेडी तयार गरेर राखेको छ भनेर चाहिँ मैले भनेको थिएँ कि कसलाई छुने कसलाई नछुने भन्ने लिस्ट यिनीसँग छ, रवि लामिछानेसँग। हिजो रवि लामिछानेको धेरै तारिफ गर्ने एउटा न्युज च्यानलले पनि के भन्यो भन्दा रवि लामिछानेका सबै चेकलिस्ट चाहिँ फेक रहेछन् भनेर भन्यो कि टाइटलै त्यही छ।
तारिफ त उसले कहिले पनि गरेको छैन, उसले गुण र दोषकै आधारमा गरे हो।
हो हो हो। अब यी फेक तपाईँको चाहिँ नक्कली चेकलिस्ट बोकेर कहिले पनि सफल हुन सकिँदैन।
मैले भनेपछि रविको चेकलिस्टै नक्कली रहेछ, भनेपछि मलाई लिस्टसहित आएका छौँ भने फेक रहेछ।
फेक रहेछ त, फेक रहेछ। खै त लिस्ट कहाँ गयो लिस्ट, त्यो के लिस्ट हो त्यो देखाउनु पर्दैन, भन्नु पर्दैन।
ए
त्यही भएर यी सब कुरा
हो, रविकै भर नभएपछि कसको भर पर्नु त सर म अब है?
कसको भर गर्नु र हामी बिचल्लीमा पऱ्यौँ होइन।
अब
लौ न रवि दाई केही गरिदेऊ भने हो, गुहार त माग्या हो, तर उहाँ गर्नुहुन्न।
त्यही त। तर टेलिभिजनमा त कस्तो राम्रो बोल्नुहुन्थ्यो त, उडेर घुमाएर टुँडी खेलमा राखेर उडेर घुमाएर नाकको डाँडी भाँच्ने गरी हान्न मन छ भन्नुहुन्थ्यो।
बोल्नु
अहिले हामीलाई त्यस्तै हुन्छ, नाकको डाँडी भाँच्ने गरी हान्नु मन लाग्छ होइन?
र गर्नु बोल्नु र गर्नु धेरै गाह्रो रहेछ। उहाँले पनि आफै स्वीकार गर्नुभयो। हाम्रो पर्फर्मेन्स त्यो मेरो चाहिँ त्यो तपाईँको टेलिभिजनमा कार्यक्रम चलाएको जतिको पनि भएन, सरकारमा आएर आउँदा पनि भनेर अस्ति नै स्वीकार गर्नुभएको तपाईँले सुन्नुभयो होला नि त, भन्नुभयो त। बरु मैले त्यहाँ टेलिभिजनमा भएको भए के काम गर्थेँ होला, तर यहाँ आइसकेपछि केही पनि गर्न सकिनँ भनेर स्वीकार गरिसक्नु भएको छ होइन।
सकिएन।
अब आजबाट नेपालको राजनीतिमा नयाँ समीकरण, नयाँ ध्रुवीकरण चाहिँ होला जस्तो चाहिँ मलाई लाग्छ। र किन काङ्ग्रेस पछि हट्दैन भन्दा उसको प्रतिष्ठाको विषय हो क्या यो। काङ्ग्रेसको do and die समाज छ क्या काङ्ग्रेस। अब यो पछि हट्ने बित्तिकै भोलि केपी बाले के भन्छन्, अरूले के भन्छन्, अथवा रवि लामिछानेले डुक्री डुक्री के भन्छन्, के अरे गगन थापालाई म आउँछु त भनेकै हो नि 4 नम्बर क्षेत्रमा आउन दिनु भएन भन्छन् फेरि के, अनि काङ्ग्रेसले छोड्छ। त्यही भएर यो काङ्ग्रेसको लागि पनि प्रतिष्ठाको इज्जतको लडाइँ हो। काङ्ग्रेस एक डेग पनि पछि हट्दैन र यही कारणले गर्दाखेरि फेरि ठ्याक्कै के मिल्यो भन्दा
यहाँ के लेखाएको छ हेर्न, खोज्यो भने बरु भगवान् भेटिएला तर आजभोलि रविका समर्थक भेटिँदैनन् भनेर लेखेको छ ट्रोल नेपालले।
होइन, दुई चारजनादेखि बाहेक मैले पनि भेट्न छोडेँ, दुई चारजनादेखि मैले पनि भेट्न छोडेँ, थोरै मात्रै छन् होइन। किनभने बुझेँ कि नेपाली जनताले बुझ्दै गए। त्यही भएर छट्टु राजनीति कसले एकजनाले भनेको थियो, छट्टु राजनीति सधैँभरि टिक्दैन के बठ्याइ।
यहाँ अर्को नि अर्को नि एउटा स्ट्याटस पढ्न मन लाग्यो क्या, हाम्रो मुकुन्द दाइले लेख्नुहुन्छ क्या, मुकुन्द घिमिरे दाजु के लेख्नुहुन्छ भने देउबा कुटे जस्तो गर्छन्, ओली रोए जस्तो गर्छन्, लामिछानेको जागिर जान्छ, खल्ली बल्ली नमिठो मान्छ, डेमोक्रेसी is ड्रामाक्रेसी भन्नुभएको छ।
एकदमै एकदमै
यो लास्ट लाइन चाहिँ मन पऱ्यो कि डेमोक्रेसी भनेको सबै ड्रामाक्रेसी रहेछ है।
एकदम एकदम नाटक नाटक हो, नाटक हो, नाटक हो, जीवन्त हो। फेरि यो जीवन्त नाटक हो।
जीवन्त नाटक।
माहिर कलाकारहरूले पनि
स्क्रिप्ट चाहिँ हुन्छ कि हुँदैन होला यो नाटकहरूमा क्या?
अलरेडी तयार गरेका हुन्छ नि, कसरी जाने, कुन बेला कुन सिन देखाउने, कुन बेला कुन डायलग बोल्ने, कसलाई कुन पात्रलाई चाहिँ अगाडि सार्ने, कुन पात्रलाई चाहिँ ब्याकमा ल्याउने होइन, पछाडिबाट कसले चाहिँ तपाईँको म्युजिक बजाउने, सबै कुरा चाहिँ के हुन्छ एकदमै अलरेडी सेटिङ हुन्छ, अलरेडी फिक्स भइसकेको हुन्छ के। र रिहर्सल पनि हुन्छ। यिनीहरूले बैठक बस्छ भने नि काङ्ग्रेसको हिजो बैठक बस्यो, सबै रिहर्सल हुन्छ, यो त्यसरी चल्ने हो यो।
यो त्यो बैठकमा चाहिँ रिहर्सल हुन्छ।
र हामीलाई फेरि के लाग्छ, यो रियल जस्तो लाग्छ होइन।
यस्तो रहेछ, ल ठिकै छ।
त्यही भएर हामीले के गर्नु पर्यो भन्दा जनता जाग्नु पर्यो, सही समयमा जाग्नु पर्यो होइन। अब अहिले जागेर त काम छैन, चुनावको बेला जागौँ होइन। अहिले चाहिँ बरु चुप लागेर यिनीहरूको नाटक हेरौँ, आनन्द लिउँ होइन, हाँसौँ, बेला बेलामा रुौँ, यसै गरौँ होला।
कहिले काहीँ त टाउको फुटाउँ जस्तो लाग्छ है, त्यो सिठी लाग्ला लाग्ला जस्तो।
आक्रोशित त्यस्तो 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 चाहिँ तपाईँको आउँछ नि त, तपाईँको त्यो सिक्वेन्स हुन्छ क्या त्यो नाटकमा। फिल्म हेर्दा पनि हामी के गर्छौँ, धारा किट्छौँ नि, होइन? भिलेनले आएर चाहिँ के गर्छ, हिरोइनलाई चाहिँ त जबरजस्ती गर्न खोज्छ होइन, अनि त्यहाँ हिरो आउन ढिलो हुन्छ, अनि आफू नै हामी नै आफू दर्शक नै उठेर गएर के गर्नु तान्नु जस्तो लाग्छ, तर तान्न सकिन्छ र? सकिँदैन होइन। आफू नै गएर चाहिँ दर्शकै गएर बचाउँ कि जस्तो लाग्छ।
एउटा कुरा चाहिँ समग्रमा के लाग्छ, कानुन भनेको चाहिँ निमुखालाई मात्रै रहेछ यो देशमा होइन त?
हो,
तपाईँलाई के लाग्छ भन्नु त?
त्यही त हो,
कानुन भनेको निमुखालाई मात्रै रहेछ जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यही लाग्ने हो।
Well, thank you very much Gopal sir, धन्यवाद।
एकदम एकदमै धेरै धेरै धन्यवाद।